सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ मौसम सम्बन्धी प्रसङ्गबाट। जल तथा मौसम विज्ञान विभागले आउँदो मनसुनमा देशको धेरैजसो ठाउँमा सरदरभन्दा बढी पानी पर्ने सम्भावना रहेको जनाएको छ। राष्ट्रिय मनसुन फोरम 2021ले आउँदो मनसुनी अवस्थाबारे आयोजित सार्वजनिक कार्यक्रममा विभागमा मौसमविद सुदर्शन हुमागाईले धेरैजसो ठाउँमा सरदरभन्दा 35.4%देखि 55.4% धेरै पानी पर्ने सम्भावना रहेको जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशको उत्तरी पश्चिम भूभाग, बागमती प्रदेशको दक्षिण पूर्वी भूभाग, मध्य प्रदेशको मध्य पूर्व मध्य भूभाग र कोशी प्रदेशको मध्य तथा मध्य पश्चिम भूभागमा सरदरभन्दा बढी पानी पर्ने सम्भावना 35.4%देखि 65.5% छ। साथै कर्णाली प्रदेशको पश्चिम भूभाग, गण्डकी प्रदेशको मध्य भूभाग तथा कोशी प्रदेशको उत्तरी पूर्वी भूभागमा सरदर पानी पर्ने सम्भावना 35देखि 45% रहेको विभागले जनाएको छ। त्यस्तै न्यूनतम तापक्रम देशका धेरैजसो ठाउँमा सरदरभन्दा बढी हुने सम्भावना 35देखि 65.4% रहेको विभागको अनुमान छ। साधारणतया जुनदेखि सेप्टेम्बरसम्म 4 महिनाको अवधिलाई दक्षिण एसियाली मनसुनको अवधि भनिन्छ। यही अवधिमा नेपालमा वार्षिक वर्षाको करिब 80% वर्षा हुने गर्दछ। महोत्तरीको मटिहानीबाट प्रहरीले स्रोत नखुलेको 6 लाख नेपाली रुपैयाँसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। मटिहानी नगरपालिका वार्ड नम्बर 6 मा जिल्ला प्रहरी कार्यालय महोत्तरी र मटिहानी प्रहरी चौकीका संयुक्त टोली चेक जाँच गरिरहेको समयमा भारतबाट नेपालतर्फ आएको जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 1 का 25 वर्षीय अनिस राणालाई स्रोत खुलाउन नसकेको रकमसहित पक्राउ गरेको छ। भारतबाट मटिहानीतर्फ मोटरसाइकलमा आएका राईनलाई प्रहरीले चेक जाँच गर्दा 6,68,500 रुपियाँ बरामद गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता सन्तुलाल प्रसाद जयसवालले जानकारी दिनुभयो। राइनको साथबाट 1000का दरले 529 थान र 500का दरले 779 थान बरामद गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता जयसवालले केही समयदेखि प्रहरीले चेक जाँचमा कडाई गरेपछि अवैध माल सामान समेत पक्राउ बढेको बताउनुभयो। शुक्रबार मात्र प्रहरीले महोत्तरी गाउँपालिकाबाट भन्सार छली गरी ल्याएको 2,02,430 रुपियाँ बराबरको कपडा तथा शम्सी गाउँपालिका वार्ड नम्बर 2 स्थित आँपको बगैँचामा राखिएको 2 लाख भन्दा बढीको किराना सामान बरामद गरेर भन्सार कार्यालयमा बुझाएका थिए। अभियन्ता दुर्गा प्रसाईका समर्थकहरूले जनकपुर धामको एभरेस्ट र ज्योति विकास बैंक घेराउ गरेका छन्। उनीहरूले मिल्स एरियामा रहेको एभरेस्ट बैंक र पिरारी चौकमा रहेको ज्योति विकास बैंक घेराउ गरेका छन्। बैंकहरूबाट ऋण लिएका ऋणीहरूले अनावश्यक रूपमा दुख दिने गरिएको भन्दै कतिपयले बैंकको आतंकका कारण आत्महत्यासम्म गर्न बाध्य भएको कारणले आफूहरूले घेराउ गरेको अभियन्ताहरूले बताएका छन्। एभरेस्ट बैंकमा तालाबन्दी गरिएको छ भने ज्योति विकास बैंकमा तालाबन्दी गर्न खोज्दा प्रहरीले रोकेको छ। ज्योति विकास बैंकमा तालाबन्दी गर्न खोज्दा आन्दोलनकारी तथा प्रहरीबीच केही बेर घम्साघम्सी भएको थियो। अभियानको जनकपुर धाम अञ्चल संयोजक सुरेन्द्र मणि शर्माको अगुवाईमा बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर चर्को ब्याजको पीडा खेपिरहेको पीडितहरूले जनकपुर धाम स्थित ज्योति विकास बैंक र एभरेस्ट बैंकको कार्यालयमा पुगेर मृतक चौधरीको तस्बिर टाँस्नुको साथै विरोध प्रदर्शन गरेका हुन्। अभियानका संयोजक शर्माले बैंक तथा वित्तीय संस्थाहरूले चर्को ब्याजको नाममा मारिरहेकोले आफूहरू बैंक तथा वित्तीय संस्थाहरूको अन्याय विरुद्ध उत्रिनु परेको बताउनुभयो। उहाँले ऋण लिएकाहरूलाई घरमा पुगेर बैंकका कर्मचारीहरूले अनावश्यक दुख दिने गरिएको र उनीहरूले चर्को ब्याज दिँदै आएको प्रति समेत आपत्ति जनाउनुभयो।
ब्याङ्कले जे जे व्यवहार ग्राहकलाई गर्छ, पीडितलाई गर्छ, यो अभियान मार्फत हामी पनि ब्याङ्कलाई त्यही व्यवहार गर्छौँ। ऊ यदि उद्योगमा ताला मार्न आउँछ, कल कारखानामा पसलमा ताला मार्न आउँछ, हामी पनि ब्याङ्कमा ताला मार्छौँ। हाम्रो परिवारलाई यातना दियो भने त्यो ब्याङ्कको अधिकृत होस्, सिओ होस्, जोसुकै होस्, हामी पनि त्यो पनि तयार होस्। यो अभियान मार्फत हामी त्यति नै उसलाई यातना दिन्छौँ। यातना दिने काम नगरोस्, पीडा दिने काम नगरोस्। लोन लिँदैमा जनता मर्नु हुँदैन, ऋणी मर्नु हुँदैन।
आज यहाँहरूले के के गर्नु?
हजुर,
आज यहाँहरूले।
धनुषाको रमदैया स्थित जानकी मेडिकल कलेज शिक्षण अस्पतालमा एक सुत्केरी महिलाको मृत्यु भएपछि तोडफोड गरिएको छ। लक्ष्मणिया गाउँपालिका 5 बनेनियाका अमर यादवको 28 वर्षीय श्रीमती अनिता यादवको बिहान 9 बजे मृत्यु भएको हो। सुत्केरी भएको 10 घण्टा नबित्दै उनको मृत्यु भएपछि चिकित्सकले लापरवाही गरेको भन्दै आफन्तले अस्पतालमा तोडफोड गरेका हुन्। व्यथा सुरु भएपछि शनिबार मध्यरातमा अनितालाई अस्पताल लगिएको थियो। आइतबार करिब 11 बजे शल्यक्रिया मार्फत सुत्केरी गराइयो। बच्चा सकुशल छन्, तर आमाको मृत्यु भएपछि उनको आफन्त आक्रोशित हुँदै तोडफोडमा उत्रेका थिए। मृतकका आफन्तले शल्यक्रिया गर्ने चिकित्सकलाई कारबाही गर्नुपर्ने र क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्। उनीहरूले तोडफोडमा उत्रिएपछि केही बेरको अवस्था तनावग्रस्त बनेको थियो। घटनापछि अस्पतालमा प्रहरी र जनप्रतिनिधि पुगेर छलफलको वातावरण बनाएपछि अवस्था सामान्य बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो राजनीतिक गतिरोध अन्त्य भई सदन नियमित सञ्चालन हुने विश्वास व्यक्त गर्नुभएको छ। पूर्वी चितवनका अगुवा कार्यकर्तासँग भएको भेटमा प्रधानमन्त्री दाहालले राजनीतिक दलहरूबीच अनौपचारिक एवं औपचारिक रूपमा छलफल भइरहेकोले छुट्टै निष्कर्षमा पुग्ने बताउनुभयो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट बीचमा सन्तुलन कायम गरी जनताको आकांक्षालाई सम्बोधन गरिने प्रधानमन्त्रीको भनाइ छ। सरकारले उत्पीडित, गरिब, विपन्न, विकट क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउने तयारी गरिरहेको उल्लेख गर्दै उहाँले कृषिमा आधारित उद्योगको प्रवर्धनमा जोड दिने बताउनुभयो। भ्रष्टाचार नियन्त्रणमा सरकारले अभूतपूर्व काम गरेको बताउँदै प्रधानमन्त्री दाहालले ललिता निवासको 143 रोपनी जग्गा सरकारको नाउँमा फिर्ता ल्याइएको जानकारी समेत दिनुभयो। जनता समाजवादी पार्टी जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सोमबार सरकारबाट बाहिरिएसँगै केन्द्रीय कार्यकारिणी समितिको बैठक बसेर सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको पार्टीका सांसद राजकिशोर यादवले बताउनुभयो। उहाँले जनता समाजवादी पार्टी नेपाल फुटाउन राज्य नै लागेको आरोप समेत लगाउनुभयो। सांसद यादवले सरकारकै नेतृत्वकर्ताहरू पार्टी विभाजन गराउनका लागि लागेको आरोप लगाउँदै त्यही सरकारमा बसिरहन उचित नरहेकोले सरकारबाट नैतिकताका आधारमा बाहिरिएको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयंले पार्टी विभाजनमा आफ्नो हात रहेको उल्लेख गर्नुभयो।
नेतृत्वकर्ताहरू हैन जसरी पार्टी विभाजन गराउनको लागि लाग्नुभयो र पार्टी विभाजन पश्चात जुन प्रकारको राष्ट्रिय राजनीतिमा घटनाहरू घटित भयो, त्यहाँ नैतिक रूपले पनि बसिरहन, किनभने त्यति बेला हामीले 12 को स्ट्रेन्थले त्यो सरकारमा सहभागी भएका थियौँ र एउटा निश्चित उद्देश्यका साथ सरकारमा सहभागी भएका थियौँ। तर जसरी अब यो यसलाई दुर्भाग्यपूर्ण भनौँ घटना घटित भयो, हाम्रो पार्टी विभाजन भयो। अब त्यसले गर्दा त्यहाँ अब सरकारमा नैतिक रूपमा बसिरहन उचित लागेन अनि चाहिँ हामी सरकारबाट राजीनामा गरेर समर्थन फिर्ता गऱ्यौँ। निश्चित रूपमा यहाँले भने जस्तै हामीसँग हिजोको दिनमा 12 जना सांसदको स्ट्रेन्थ थियो। अब 7 जना सांसदहरूले पार्टी छोडेर गइसकेपछि हामीसँग अहिले 5 जना छौँ हामी। अब यो संसदीय व्यवस्थामा अब गणितको ठुलो मूल्य हुन्छ हैन, त्यहाँ त हेड काउन्ट हुन्छ एउटा त्यो। अर्को कुरा के हो भने यो विभाजनमा अब स्वयं प्रधानमन्त्रीजीले नै यसमा मेरो पनि हात छ भनेर आफै स्वीकारिसकेपछि त्यहाँ बसिरहन उचित लागेन एउटा कुरा। अर्को कुरा अब हामी 12 को सङ्ख्या लिएर गएका थियौँ, अब त्यो सङ्ख्या घटेपछि त त्यहाँ बस्न राजनीतिक रूपमा पनि नैतिक रूपमा पनि त्यति उचित लागेन। अब त्यो त अहिले यसो हेर्दा त मैले भने नि यो यसमा नम्बर काउन्ट हुन्छ। अब हामीसँग 5 जना मात्रै छ, सरकारसँग त अहिले अब बहुमत छ, कम्फर्टेबल मेजोरिटी छ। त्यसैले हामीले नै अब चाहेर सरकार, तर अब निश्चित रूपमा यो सरकारले जुन गैर जिम्मेवारी काम गर्यो त्यसको विरुद्धमा हामी हुन्छौँ।
उहाँले सरकारले गैर जिम्मेवार काम गरेको र त्यसको विरुद्धमा आफूहरू लाग्ने चेतावनी दिनुभयो। सांसद यादवले विभाजित भएर जाने नेताहरूले आफूहरूको आन्दोलनमा घटा नहुने बताउनुभयो।
जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टीबाट विभाजन भई बनेको जनता समाजवादी पार्टीलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको छ। यादवले निर्वाचन आयोगले दलको न्यूनतम शर्त र प्रक्रिया समेत पूरा नगरी राजनीति आग्रहका आधारमा दल विभाजित गरिदिएको आरोप लगाउँदै उक्त निर्णय बदर गर्न माग गर्नुभयो। उक्त रिट निवेदनमाथि जेठ 2 गते सुनवाई हुने भएको छ। यादव अमेरिका भ्रमणमा रहेको बेला अशोक राईको नेतृत्वमा 7 सांसद सहित दल विभाजन भएको थियो। जनता समाजवादी पार्टी नामको पार्टीलाई निर्वाचन आयोगले तात्कालै मान्यता दिँदै दल दर्ता समेत गरिदिएको थियो। यादवले भने दल विभाजन सम्बन्धी ऐन नै नभएको बेला नियमावली देखाएर दल विभाजन गर्न नपाइने दावी रिटमा गर्नुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नुन, चिनी र मल खादको सहज आपूर्तिका लागि सरकारले ठोस योजना बनाउने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै मन्त्री भण्डारीले नुन, चिनी र मल खादको सहज आपूर्तिका लागि सरकारले ठोस योजना बनाउने बताउनु भएको हो। मन्त्री भण्डारीले कृत्रिम अभाव र मूल्यवृद्धिलाई नियन्त्रण गर्न पनि सरकारले योजना बनाउने बताउनुभयो। उहाँले अन्य विभिन्न वस्तुहरूको आपूर्ति गर्दा भन्सारमा असहजतालाई अन्त्य गर्न कूटनीतिज्ञ रूपमा सहजीकरण गर्ने पनि बताउनुभयो। मन्त्री भण्डारीले आगामी दिनमा चाडपर्वमा चिनीको अभाव हुन नदिन सरकारले ध्यान केन्द्रित गरेको बताउनुभयो। उहाँले सरकारले खाद्य क्षेत्रमा दिने गरेको अनुदानको परिणामले सन्तुष्ट हुने ठाउँ नरहेको भन्दै आगामी आर्थिक वर्षको बजेटमा यस सम्बन्धमा नयाँ नीति तय गर्ने बताउनुभयो। बैठकमा बोल्दै साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले आर्थिक वर्ष 80-81 को 16 करोड रुपैयाँ बजेट स्वीकृत भएको भन्दै त्यति रकमले नुनको ढुवानी गर्न समस्या भएको बताउनुभयो।
अहिले मैले सेवा प्रवाहलाई हिजोको भन्दा अलिक सन्दर्भहरू पनि छन्।
उहाँले विगतमै 18 करोड 50 लाख रुपियाँसम्म छुट्याउने गरेकोमा अहिले भने घटाइएको भन्दै यसतर्फ समितिको ध्यानकर्षण गराउनुभयो। उहाँले 11 महिनासम्मका लागि नुनको मौजाद रहने गरेको पनि बताउनुभयो। उहाँले 8 वर्षदेखि नुनको मूल्य समायोजन हुन नसकेका कारण कर्पोरेसनलाई ठूलो आर्थिक व्ययभार परिरहेको भन्दै नुनको मूल्य समायोजन गर्नुपर्ने बताउनुभयो।
विस्तारको क्षेत्रलाई नयाँ किसिमले पनि चिन्हित गरेको छ। मान्यज्यूहरूले उठाउनुभयो, पालिका केन्द्रसम्म यसलाई विस्तार गर्न सक्यो भने सेवा प्रवाह प्रभावकारी बन्न सक्छ, सहज रूपमा अहिलेको राज्यको दायित्व पुरा हुन सक्छ भन्ने कुरामा साल्ट ट्रेडिङ र मन्त्रालयको कन्ठो ध्यान आकर्षण भएको छ। हामी नयाँ रणनीति तय गर्दाखेरि यो क्षेत्रको पहिचान गरेर यसमा कति विस्तार गर्न सकिन्छ यो कार्यसूचीको प्राथमिकतामा रहन्छ भन्ने कुरा म विश्वास गर्न चाहन्छु। अरू पनि खास गरी चिनी र फर्टिलाइजरको प्रश्नहरू पनि उठे, त्यो पनि अत्यावश्यक र आजको उत्पादनसँग जोडिएको अत्यावश्यक वस्तुसँग पनि जोडिएको सन्दर्भ रह्यो। यसमा गत वर्षका अभाव या मूल्यवृद्धि, चिनीको अभाव खास गरी चाडबाड चाड महसुस हुन नदिन या कृत्रिम अभाव होला, आपूर्तिलाई सहजता गर्ने कुरा होला, यो कुरामा पनि मन्त्रालयको तथ्याङ्कले चिनीको उत्पादन वृद्धि भएको छ। त्यसैले हामीले आयात गर्नुपर्नेमा केही कटौती हुनसक्छ, नेपाली उद्योगलाई प्रमोसन गरौँ भन्ने खालका आइसकेपछि हामीले तथ्याङ्कलाई हिजोका अभ्यासहरूलाई हेरेर पनि हामीले यसलाई सहज गर्छौँ। हामीले अरू सन्दर्भहरू पनि जोड्नु परेको छ। फर्टिलाइजरको कुरा, मलखादको विषय पनि यसलाई सरकारले अझ हिजोको पनि हामीले गत चालु वर्षकै भनौँ अनुदानको सन्दर्भमा सबैभन्दा बढी अनुदान आज खाद क्षेत्रमा सरकारले झन्डै 30 अर्ब त्यही आसपासमा चाहिँ गरेको स्थिति छ। तैपनि हामीले उत्पादन जति बढाउनु पर्ने हो या त्यो अनुदानमा जति आधारभूत तहका किसानहरूले आफूलाई चाहिँ त्यसमा चाहिँ मैले राज्यको यो सहुलियत प्राप्त गरेँ भन्ने खालको अनुभूत नभएको कुराहरू पनि उठेको छ। यसलाई पनि यो पक्ष अनुदान दिएको र त्यसको परिणामबाट हामीले चाहिँ सन्तुष्टि हुने खालको स्थिति बनेन। त्यसैले यो पक्षलाई पनि आगामी बजेटमा अलिक केही अहिलेका यी अभ्यासबाट हामी केही नयाँ नीति चाहिँ अख्तियार गर्छौँ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। यो।
मन्त्री भण्डारीले नेपाल सरकारले अनुदान रहने रासायनिक मलको आयातमा 5% भुक्तानी करको व्यवस्थाले गर्दा आपूर्तिकर्तासँग हिसाब मिलानमा कठिनाई तथा विवाद आउने गरेको बताउनुभयो।
मुलुकको दुर्गमका स्थानीय तहमा बसोबास गरिरहेका नागरिकहरूका लागि सुपथ मूल्यमा नुन उपलब्ध गराउने संसदीय समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सरकारलाई मुलुकका दुर्गम जिल्लाहरूमा नुन उपलब्ध गराउने निर्देशन गरेको हो। समितिको सोमबारको बैठकले दुर्गम जिल्लाका पालिकाहरूमा अझ पनि नुनको अभाव रहेको भन्दै सबै पालिकामा सुलभ रूपमा नुन उपलब्ध गराउने सरकारलाई निर्देशन दिएको हो। समितिले साल ट्रेनिङ कर्पोरेसनबाट आपूर्ति हुने गरेको रासायनिक मल, चिनी लगायतका अत्यावश्यक खाद्य वस्तुहरूको गुणस्तर कायम गर्न पनि निर्देशन दिएको छ। त्यस्तै कालोबजारी र कृत्रिम अभावको अन्त्य गर्न पनि समितिले भनेको छ। संसदीय समितिले सरकारलाई साल ट्रेनिङ कर्पोरेसनलाई भुक्तानी दिनुपर्ने रकम भुक्तानीको व्यवस्था मिलाउन निर्देशन दिएको समिति सभापति अब्दुल खानले बताउनुभयो।
कर्पोरेसन लिमिटेडले हालसम्मको काम कारवाही र योजनाका सम्बन्धमा छलफल भई देहाय बमोजिमका निर्णय प्रस्तावहरू गर्दछु। 1 नम्बर, नुन मानव जातिका लागि प्रमुख खाद्य पदार्थ हो। नुनको आपूर्ति नेपालको सुगम क्षेत्रमा केही सहजता भए पनि दुर्गम जिल्लाका पालिकाहरूमा अझ पनि अभाव रहेको हुनाले मुलुकको सबै पालिकाहरूमा सुलभ रूपमा नुनको उपलब्धताको सुनिश्चितताका लागि नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। 2 नम्बरमा साल्ट ट्रेडिङ कर्पोरेसनबाट आपूर्ति हुने गरेको रासायनिक मल, चिनी तथा लगायत अति आवश्यक खाद्य वस्तुहरूको गुणस्तर कायम गर्दै ती वस्तुहरूको कालोबजारी, कृत्रिम अभाव लगायतका सरल आपूर्ति व्यवस्था मिलाउन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गर्ने। त्यस्तै गरी 3 नम्बर, साल्ट ट्रेडिङ कर्पोरेसनको सहज सञ्चालनका लागि उक्त संस्थाबाट विभिन्न शीर्षकमा नेपाल सरकारलाई भुक्तानीको लागि दाबी भएका रकमको भुक्तानीका लागि आवश्यक व्यवस्था मिलाउन नेपाल सरकार अर्थ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। यसको अलावा पनि हामीले थप विवरणको कुरा यहाँ उठेको छ र अनुगमनको कुरा उठेको छ, यो पनि जोडेर हामीले यो निर्देशन।
समितिले साल्ट ट्रेनिङ कर्पोरेसनको सहज सञ्चालनका लागि उक्त संस्थाबाट विभिन्न शीर्षकमा नेपाल सरकारलाई भुक्तानीका लागि दाबी भएको रकमको भुक्तानीका लागि आवश्यक व्यवस्था मिलाउन नेपाल सरकार, अर्थ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। अब आर्थिक समाचार। इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्ड लिङ्क कम्युनिकेसनले नेपाल दूरसञ्चार प्राधिकरण विरुद्ध दायर गरेको विभिन्न 18वटा रिट सर्वोच्च अदालतले खारिज गरेको छ। रिट खारिजपछि सरकारलाई बक्यौता उठाउन बाटो खुलेको छ भने इन्टरनेट सेवा प्रदायकलाई तिर्नुपर्ने बाध्यता आएको छ। सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेका अनुसार उक्त रिट खारिज भएपछि सेवा प्रदायकले सरकारी दायित्व बुझाउनु पर्ने भएको हो। अब रिट खारिज भएकोले दायित्व दाखिला गर्नुपर्ने देखिन्छ। सेवा प्रदायकले ग्राहकबाट उठाएको सेवा शुल्कबाट ग्रामीण दूरसञ्चार विकास कोषलाई बुझाउनु पर्ने महसुल र सरकारलाई बुझाउनु पर्ने रोयल्टी पूरा नबुझाएको भन्दै सरकारले विगत एक वर्षदेखि अन्तर्राष्ट्रिय ब्रान्डविथको रकम भुक्तानीका लागि विदेशी मुद्रा सटी सुविधा दिएको छैन। सरकारले मर्मत सम्भारलाई पनि दूरसञ्चार सेवा भन्दै दुई थरी कर तिर्न आग्रह गर्दै दबाव बढाउन नतिर्नेलाई विदेशी मुद्रा सटी सुविधा दिने इन्कार गर्दै आएको थियो। तर इन्टरनेट सेवा प्रदायक आइएसपीहरूले कानुन अनुसार मर्मत सम्भार दूरसञ्चार सेवामा नपर्ने र त्यहाँबाट सरकारलाई शुल्क बुझाउन नपर्ने दावी गर्दै तिरेका छैनन्। सर्वोच्चसम्म पुगेको यो विवादमा अदालतले रिट नै खारिज गरिदिएपछि सरकारलाई बक्यौता उठाउन बाटो खुलेको छ भने इन्टरनेट सेवा प्रदायकलाई तिर्नुपर्ने बाध्यता आएको हो। प्राधिकरणको दावी अनुसार 9वटा आइएसपीहरूबाट 3 अर्ब 64 करोड भन्दा बढी रुपियाँ राजस्व भुक्तानी लिन बाँकी छ। वर्ल्डलिङ्क कम्युनिकेसनबाट मात्र 1 अर्ब 94 करोड रुपियाँ भुक्तानी लिन बाँकी छ। त्यसपछि भायानेटबाट 42 करोड रुपियाँ लिन बाँकी छ। सुबिसुबाट 33 करोड भन्दा बढी, क्यालेसिक टेकबाट 31 करोड भन्दा बढी, टेकमा नेटबाट 30 करोड रुपियाँ भन्दा बढी, वेब सर्भरबाट 12 करोड भन्दा बढी, मार्क टाइलबाट 10 करोड भन्दा बढी, पोखरा इन्टरनेटबाट 4 अर्ब भन्दा बढी, नेटम्याक्सबाट 2 करोड भन्दा बढी रकम असुल गर्न बाँकी रहेको छ। दूरसञ्चार नियमावली, ग्रामीण दूरसञ्चार विकास कोष नियमावली 2068 को दफा 5 मा अनुमति पत्र प्राप्त व्यक्तिले प्रत्येक वर्ष आफूले सञ्चालन गरेको दूरसञ्चार सेवाबाट प्राप्त गरेको वार्षिक आयको 2% दरले हुने रकम कोषमा जम्मा गर्नुपर्ने व्यवस्था छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा लोकसभा चुनाव अन्तर्गत चौथो चरणको मतदान सम्पन्न भएको छ। 10 राज्य र केन्द्रशासित प्रदेशमा 96 सिटका लागि बिहान 7 बजेदेखि मतदान सुरु भएको हो। समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादव, पूर्व क्रिकेटर युसुफ पठान, अभिनेता शत्रुघ्न सिन्हा लगायत 1717 उम्मेद्वारका लागि मतदान भइरहेको बीबीसी उम्मेद्वारका लागि मतदान भएको बीबीसीले जनाएको छ। चुनावमा 19 लाख भन्दा बढी मतदान केन्द्रमा 17 करोड 70 लाख मतदाताले मतदान गर्नेछ। लोकसभामा 543 सदस्य चयनका लागि अप्रिल 19 देखि सुरु भएको मतदान 7 चरण अर्थात् जुन 1 सम्म हुनेछ। सबै चरणको मतदान सकिएपछि जुन 4 मा मतगणना गरिनेछ। पाकिस्तान प्रशासित कश्मीरमा बिजुली र गहुँको पिठोको मूल्य बढेको विरोधमा प्रदर्शनकारी र प्रहरीबीच हिंसात्मक झडप भएको छ। झडपमा एकजना प्रहरी निरीक्षकको ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। पाकिस्तान प्रशासित कश्मीर सरकारका प्रवक्ता अब्दुल माजिद खानले एकजना प्रहरी निरीक्षकको ज्यान गएको र 90 जना स्थानीय घाइते भएको बताउनु भएको खबरमा उल्लेख छ। प्रदर्शनकारीले प्रहरीमाथि गोली चलाएका थिए। प्रवक्ता खानले प्रदर्शनकारी विरुद्ध कानुनी कारवाही गर्ने चेतावनी दिनुभएको छ। महँगी विरोधमा मुजफ्फराबाद केही क्षेत्रमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। सरकारले स्थितिलाई शान्त बनाउने कोसिस भइरहेको जनाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।